क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकारको सुनिश्चितता र पेशागत पहिचानको लागि श्रमिक सङ्गठीकरण, सशक्तिकरण र पैरवी तथा वकालतको काम गर्ने उद्देश्यले 2065मा स्थापना भई आफ्नो उद्देश्य अनुरूप काम गर्दै आएको गैर सरकारी संस्था हो। 8 लाखभन्दा बढी श्रमिकहरूको कार्यस्थल रहेको यस क्षेत्र कला र गलाको प्रस्फुटन गर्दै देश विदेशमा नेपालको पहिचान गराउने ठुला ठुला कलाकारहरूको जन्म पनि यसै क्षेत्रबाट भएको प्रष्ट नै छ। कला र संस्कृतिको जगेर्ना गर्दै देशको अर्थतन्त्रलाई टेवा पुर्याउने क्षेत्रको रूपमा परिचित यो क्षेत्र हेलाको दृष्टिकोणले हेरिन्छ। पर्यटकीय विकासमा सहयोग गर्ने यस मनोरञ्जन तथा सत्कार सेवा व्यवसाय र पेसा मर्यादित नहुँदा यस क्षेत्रको व्यवसाय र पेसाप्रति समाज र सरोकारवालाको दृष्टिकोण नकारात्मक बन्दै गइरहेको छ, जसले गर्दा श्रमिकहरूले पेसामा वास्तविक परिचय र परिवार तथा समाजमा पेसा लुकाउनु पर्ने बाध्यता रहेको छ, जसको फलस्वरूप श्रम शोषण, यौन शोषण र बेचबिखन जस्ता घटनाहरू बढ्दै गएको छ। त्यसैले यस क्षेत्रको व्यवसाय मर्यादित तरिकाले सञ्चालन नहुनुका साथै यस क्षेत्रमा श्रमिकहरूले नेपाल सरकार वा श्रम ऐनले तोकेको सेवा सुविधा, पेसाको सही पहिचान, सही समाजमा सहजै रूपमा सम्मानपूर्वक निर्धक्कले हिँड्न पाउनुपर्ने भन्ने उद्देश्य सहित विश्वास नेपालले मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूको यस दोस्रो राष्ट्रिय भेलाको आयोजना गरेको छ। यस कार्यक्रमले श्रमिक पहिचानको लागि सम्बन्धित निकायहरूको ढोका खोल्न र भएको नीति नियमहरूको कार्यान्वयनमा सहयोग गर्नेछ भन्ने सम्पूर्ण विश्वासको साथ यस कार्यक्रममा आज मलाई गर्व लागिरहेको छ कि मनोरञ्जन तथा सत्कार सेवामा रहेका सवालहरूलाई बुलन्द गराउने, यस क्षेत्रमा हुने गरेको अव्यवस्थित अवस्थालाई व्यवस्थित बनाउन हामीले बोकेका सवालहरू हातेमालो गर्दै हामीलाई साथ र सहयोग गर्नका लागि आउनुभएको यो भिडलाई हेर्दा लाग्छ कि साँच्चै हामीले उठाएको मुद्दाहरू सुनवाई हुन्छ र यस पेसालाई सम्मानित र मर्यादित बनाउन सफल हुन्छौँ भन्ने वर्षौँदेखिको उद्देश्य कता कता पूर्ण हुने महसुस भइरहेको छ। पेसा आफैमा नराम्रो होइन, तर यहाँ समाजको दृष्टि यति नराम्रो भयो कि हाम्रो कल्पनाभन्दा नि परको घृणाको नजरले हेरिन्छ। यो सोचाइ परिवर्तन गर्न आफैबाट सुरु गर्नुपर्छ र हाम्रो पेसालाई सुरक्षा, संरक्षण, सम्मानित र मर्यादित बनाउनलाई हामीले आफ्नो आवाज आफै बन्नुपर्छ भन्ने उद्देश्यले मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूको यस दोस्रो राष्ट्रिय भेला गर्न लागिरहेको हो। यति भन्दै यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिई कार्यक्रममा शोभा बढाउन यहाँ पाल्नुभएका र यस कार्यक्रम अवधिभर सबैजनाको उपस्थितिको लागि अनुरोध गर्दै मैले केही कसैलाई सम्बोधन गर्न छुटाएको भए क्षमा याचनासहित यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु।
आफ्नो प्रस्तुति गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
जस्तै शिक्षक, डाक्टर, प्रहरी, अरू पेसा जस्तै मैले पनि मेरो पेसामा श्रम बेचेकी छु। मलाई नबुझी बोल्नेले भन्छन्, भ्रम बेचेकी छु। पसिना खियाउँछु, पसिना पोखेको छु, दिमाग खियाउँछु, कम बेचेकी छु। Thank you so much.
अब कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो बबिता बस्नेतज्यूलाई अलिकति त्यो छ, तर मैले फेरि पनि एकदमै हार्दिक अनुरोध गरेँ, 5 मिनट चाहिँ दिनु होला होइन, किनकि उहाँ एकदम प्रखर राइटर हुनुहुन्छ र उहाँसँग अपेक्षा पनि यो टिमले चाहिँ भोलिका दिनमा यो विषयवस्तुले उहाँले आफ्नो कलमबाट पनि सम्बोधन गर्ने भन्ने आशय पनि ले उहाँले विशेष यसमा चाहिँ निमन्त्रणा गरेको छ। र यो किन मैले भने 5 मिनट हाम्रो घोषणापत्र पढ्नुहुन्छ, किनकि विषयवस्तुहरू उहाँ हिजो अस्तिदेखि व्यस्तताको कारणले नभए पनि घोषणापत्रपछि म उहाँले समय दिन्छु। उहाँको अर्को एकदम अर्जेन्ट मिटिङ भएको कारणले उहाँले पहिला नै जानकारी गराउनु भएको थियो।
म चाहिँ अब यो हाम्रो मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूको दोस्रो राष्ट्रिय भेला 2079 असार 20-21 को घोषणापत्र प्रस्तुत गर्न गइरहेको छु। मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूको 2 दिने दोस्रो राष्ट्रिय भेला मिति 2079 असार 20 र 21 मा सम्पन्न भएको छ। उक्त भेलामा लगभग 300 जना यस क्षेत्रमा कार्यरत श्रमिक, व्यवसायी, ट्रेड युनियन तथा सरकारी तथा गैर सरकारी सरोकारवालाहरूको सहभागिता रहेको थियो। यस भेलाबाट मनोरञ्जन तथा सत्कार सेवा क्षेत्रका श्रमिकहरूको अधिकारको संरक्षणका निमित्त नीतिगत व्यवस्था गरियोस् भनी यो घोषणापत्र जारी गर्दछौँ। नेपालको संविधान 2072 ले महिला, बालबालिका तथा श्रमिकहरूको हकको सुनिश्चितता गरेको छ। हाम्रो संविधानले मौलिक हक अन्तर्गत उचित श्रम सम्बन्ध सहितको रोजगारीको अधिकारलाई स्थापित गर्दै शोषण, बेचबिखन, बाल श्रम तथा यौन शोषण लगायतका विषयहरूलाई कानुनी रूपमा दण्डनीय मानेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको श्रम ऐन 2074 ले श्रम ऐनका व्यवस्थाहरू यस श्रम सम्बन्धका दृष्टिले न्यूनतम मापदण्ड रहेको र सबै श्रमिकहरूमा यसका प्रावधानहरू समान रूपमा लागू हुने व्यवस्था गरेको छ। श्रमिकहरूका लागि अनिवार्य श्रम सम्झौता, कार्य अवधि, न्यूनतम ज्याला, साप्ताहिक बिदा, सुत्केरी बिदा, शिशु स्याहार, रात्रिकालीन श्रमिकका लागि यातायात र सुरक्षाको व्यवस्था, रोजगारीको छनौटको स्वतन्त्रता तथा सामाजिक सुरक्षाको व्यवस्थाहरू गरेको छ। तर मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूका लागि संविधानमा उल्लेख मौलिक हक अधिकार तथा राज्यका नीति र निर्देशक सिद्धान्तहरू श्रम ऐनका व्यवस्था केवल कागजी प्रावधान मात्र देखिएको छ, तर व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। यस क्षेत्रका श्रमिकहरू न्यूनतम श्रमिक अधिकार, श्रम मापदण्ड र उचित श्रम अभ्यासका आधारभूत मापदण्डबाट पनि वञ्चित छन्। मनोरञ्जन तथा सत्कार व्यवसायमा करिब 8 लाखको हाराहारीमा कार्यरत श्रमिकहरू रहेका छन्। यसै गरी बागमती प्रदेश, काठमाडौँ लगायत प्रमुख सहरी र पर्यटकीय क्षेत्रका दोहोरी साँझ, डान्स बार, रोदीघर, डिस्को, खाजाघर, क्याबिनेट र मसाज पार्लर लगायतका व्यवसायहरूमा महिला श्रमिक र बालबालिकाहरूको ठूलो सङ्ख्या रहेको छ। यस क्षेत्रका श्रमिकहरू श्रम शोषण, यौन शोषण र बेचबिखनको पनि शिकार भएको अध्ययन तथा प्रतिवेदनहरूले देखाउँछ। हामी श्रमिकहरू यस भेलाबाट आएका सवालहरूलाई समेट्दै निम्न अनुसारको माग गर्दै घोषणापत्र जारी गर्दछौँ। नम्बर 1, मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूलाई आफ्नो इच्छाले काम गर्न पाउने, स्वतन्त्र रूपमा रोजगारी छान्न पाउने अवस्था अझै नरहेको र यस सेवामा काम गरेको आधारमा सामाजिक रूपमा नै अपहेलित हुनुपर्ने तथा कोठा भाडा सहज रूपमा नपाउने अवस्था विद्यमान रहेकोले यसलाई सहज बनाइयोस्। 2 नम्बर, मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत कर्मचारीहरूले श्रम ऐनले निर्धारण गरे अनुरूपको न्यूनतम ज्याला नपाएको, परिचय पत्र, करार पत्र तथा नियुक्ति पत्र जस्ता कानुनी कागजात नपाएको कारणले गर्दा श्रमिकहरूले श्रम अधिकार हनन भएको अवस्था छ। तसर्थ यस सेवामा कार्यरत श्रमिकहरूलाई मध्यनजर गर्दै श्रम ऐनले प्रभावकारी रूपमा कार्यान्वयन गरियोस्। 3 नम्बर, मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूप्रति समाजले हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा परिवर्तन हुन नसक्नुमा चेतनाको अभाव रहेकोले समाजमा चेतना जागृत गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरी समाजको सोच परिवर्तनका लागि स्थानीय तहबाट श्रमिकहरूको क्षमता अभिवृद्धि तथा सशक्तिकरणका कार्यक्रमहरू गर्नुपर्ने। 4, मनोरञ्जन तथा सत्कार सेवामा बालबालिकाहरूको बढ्दो माग र प्रयोग भएकोले बाल श्रमको अन्त्य गर्नुपर्ने, गरिबीमा रहेका परिवारका बालबालिकाहरूको लागि परिवारलाई आर्थिक अवस्था सुदृढीकरणका लागि नेपाल सरकारले कार्यक्रम तथा योजना निर्माण गरी बालबालिकाहरूलाई यस क्षेत्रमा प्रवेश तथा प्रयोगको अन्त्य गर्नको लागि पहल गर्नुपर्ने।
5, मनोरञ्जन क्षेत्रको मुद्दालाई राजनैतिक मुद्दाको बहसको रूपमा लिँदै यस क्षेत्रका श्रमिकहरूको आधिकारिक तथ्याङ्क राख्ने प्रत्येक स्थानीय तहमा श्रम डेस्कको व्यवस्था गर्दै श्रमिक तथा रोजगारदाता र सरकारी निकाय मिलेर यस क्षेत्रमा के कस्ता काम गर्न पाउने वा नपाउने, त्यसको लागि कर्मचारीहरूको कार्यक्षमता, रोजगारदाताहरूको जिम्मेवारीलाई ध्यानमा राखी जिल्ला समन्वय समिति र विश्वास नेपालले निर्माण गरेको अनुगमन निर्देशिका र मापदण्डको निर्माण गरेको छ। यो निर्देशिका मापदण्ड स्थानीय तहबाट पास गराई लागू गर्नुका लागि पहल गरियोस्, साथै यससँग सम्बन्धित विशेष कानुनहरू बनाइयोस्। 6, श्रम ऐन 2074, कार्यस्थलमा हुने यौनजन्य हिंसा सम्बन्धी ऐन 2071 र 65 को निर्देशिकालाई आधार मानी विश्वास नेपाल र अनुगमन तथा कार्यवाही समितिले तयार पारेको आचार संहिता 2074 को आधारमा सम्बन्धित स्थानीय तहमा आचार संहिता निर्माण गरी कार्यान्वयन गरियोस्। 7, मनोरञ्जन तथा सत्कार सेवामा कार्यरत श्रमिकहरूको व्यवसायजन्य स्वास्थ्यलाई मध्यनजर गर्दै रोजगारदाताले कार्यस्थलमा स्वास्थ्य अनुकूल वातावरण, उपचार तथा स्वास्थ्य सेवा प्रदान गर्दै कार्यस्थलमा हुने हिंसाबाट सुरक्षाको व्यवस्था गर्दै नेपाल सरकारको श्रम ऐन अन्तर्गत रहेको सामाजिक सुरक्षा सम्बन्धको व्यवस्था कार्यान्वयन गरियोस्। 8, आन्तरिक तथा बाह्य बेचबिखनलाई न्यूनीकरण गर्न स्थानीय स्तरमा नै जनसमुदायलाई जागरुक गराउँदै मानव बेचबिखनको अपराधको अन्त्यका लागि नेपाल सरकारले पहल गर्नुपर्ने। 9, मनोरञ्जन तथा सत्कार सेवामा अनुगमन गर्न बनेको अनुगमन तथा कार्यवाही समितिले मनोरञ्जन क्षेत्रलाई निरन्तर अनुगमन गर्दै मनोरञ्जन तथा सत्कार सेवा क्षेत्रको बारेमा सरोकारवालाहरूको धारणागत स्पष्टताको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने। 10, मनोरञ्जन तथा सत्कार सेवाबाट विभिन्न कारणले पेसाबाट वञ्चित भएका श्रमिकहरूको अध्ययन गरी तथ्याङ्क सङ्कलन गरी यस सेवामा कार्यरत श्रमिकहरूलाई श्रमिकहरूको जात, धर्म, लिङ्ग, पेसा र को आधारमा भेदभाव गर्न नहुने र सो भएको खण्डमा कानुन बमोजिम कारबाही गर्नुपर्ने। 11, यस क्षेत्रमा कार्यरत श्रमिकहरूको बैंक मार्फत तलब दिने व्यवस्था गरी स्वास्थ्य बिमाको साथै सामाजिक सुरक्षा योजनामा समावेश गराउनु पर्ने। 12, गृह मन्त्रालयबाट जारी निर्देशिका अनुसार मनोरञ्जन क्षेत्र 24 घण्टा खोल्न पाउने प्रावधानले श्रमिकको श्रम शोषण तथा आर्थिक शोषणसहित स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने हुनाले यस सिफ्ट लगायतको अन्य व्यवस्थासहित व्यवस्थित गरियोस्। 13, यस क्षेत्रमा कार्यरत श्रमिक तथा उनीहरूको सन्तानको जन्मदर्ता र नागरिकताको समस्या रहेको यसको सम्बोधन गरियोस्। 14, यस क्षेत्रमा जोखिमपूर्ण अवस्थामा काम गर्न बाध्य बालबालिका तथा श्रमिकहरूको कारणहरू जस्तै गरिबी, घरेलु हिंसा, यौन हिंसा, बालविवाह, शिक्षाबाट वञ्चितीकरण, मादक पदार्थ सेवन आदिको सम्बोधन गरियोस्। धन्यवाद।
तर पनि हेरिरहेको थिएँ, यहाँहरूको मिठो गीत सुन्न पाइयो, मिठो मुक्तक सुन्न पाइयो, होइन? एउटा कति क्रिएटिभ हुनुहुन्छ भन्ने कुराको एउटा सानो इक्जाम्पल हो त्यो। र यो मनोरञ्जन क्षेत्र भनेर जुन भन्नुभएको छ, होइन, जुन भनिने गरिएको छ, र सत्कार, यो के हो त भन्दाखेरि एउटा पेसा र व्यवसाय हो। र हाम्रो ठाउँमा मात्रै अलिकति यसलाई एक्नोलेज गर्नको लागि, प्रेस्टिज दिनको लागि यो चाहिँ के कन्जुसाइ गरिएको भनेर भन्नु पर्यो। हामीलाई जसले यसलाई प्रेस्टिज, यो पेसालाई एकदमै इज्जतिलो पेसा बनाउनको लागि कन्जुसाइ गरिरहनु भएको छ नि, जुन प्रकारको हाम्रो दृष्टिकोणहरू छ नि उहाँहरूको, त्यो मान्छेहरू नै युरोप जानु पर्यो भने, जानुभयो भने, अमेरिका जानुभयो भने उहाँहरूले म्याम, एक्सक्युज मी म्याम भन्दा बाहेक अरू कुनै पनि शब्दहरू उहाँहरूलाई लाउनु हुने छैन। तर यहाँहरूलाई मात्रै गर्दाखेरि ए ल यसो हेर, उता गर, यता गर, एकछिन भेट, यता आऊ भन्ने जुन प्रकारको भाषाहरू छ, सबैभन्दा ठुलो कुरा त त्यहीँबाट हाम्रो सुधार गर्नुपर्नेछ। हामीले बोली वचनहरू हामीले कस्तो गर्छौँ, होइन, कार्यस्थलको वातावरण कस्तो छ। मुख्यतः यो पेसा व्यवसायमा मैले देखेको दुईटा कुरा सुधार गर्नुपर्नेछ। एउटा कुरा चाहिँ नि यो पेसा व्यवसायलाई कसरी यसलाई व्यावसायिक बनाउने, होइन। एउटा चाहिँ नि हाम्रो पेसागत सुरक्षाको कुरा, त्यो भनेको के हो त भन्दाखेरि यहाँहरूको अघि भर्खरै उसमा चाहिँ आइसकेको छ, यो घोषणापत्रमा आइसकेको छ। त्यो भनेको कन्ट्र्याक्ट दिएर काम लाउने कुरा, समयमा तलब दिने कुरा, होइन, ब्याङ्क ब्यालेन्स, ब्याङ्कको मार्फत दिने कुरा भनौँ न, त्यो ट्रान्सपरेन्सी वेमा कति तलब छ भनेर छुट्याउने कुरा, यस्तो यस्तो कुराहरू चाहिँ उहाँहरूको अफिस आवरको कुरा, कति समयदेखि कति समयसम्म काम गर्ने भन्ने अफिस आवरको कुरा, यस्तो कुराहरू चाहिँ के अन्तर्गत पर्यो भन्दाखेरि प्रोफेसनल सेफ्टी भन्छ नि, जुन व्यावसायिक सुरक्षा, आफ्नो पेसागत सुरक्षाको कुरा चाहिँ यतातिर पर्यो भने अर्को कुरा चाहिँ के छ त भन्दाखेरि सँगसँगै एउटा व्यक्तिगत सुरक्षाको कुराहरू पनि छ। व्यक्तिगत सुरक्षा किन भन्दाखेरि यहाँहरूको पाइला पाइलामा जोखिममा हुनुहुन्छ, होइन? यस्तो युवा बहिनीहरू देखिरहेको छु धेरै जसो अहिलेको पाइला पाइलामा, किनभने हाम्रो वर्किङ प्लेस भन्छ नि, होइन, हाम्रो कार्यस्थल सुरक्षित छैन। हामीलाई बोलाउने भाषा, यहाँहरूलाई बोलाउने, हामी सबैलाई भनौँ न, यो जमातलाई बोलाउने भाषा सम्मानित छैन। अनि कुनै पनि बेला त्यो मान्छेले बाटोमा कसैले पनि केही भनिदिन सक्ने अवस्था छ।
किनभने त्यो खालको हामीले त्यो लेभलको हाम्रो डिस्कसनहरू पनि भएको छैन, त्यो लेभलको हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो नीति कानुनहरू पनि छैन। हामीसँग वर्किङ प्लेसमा, कार्यस्थलमा हुने यौन हिंसा सम्बन्धी कानुन छ, हिंसा सम्बन्धी कानुन छ, होइन? र कार्यस्थलमा हुने सेक्सुअल भाइलेन्सको जुन एउटा कानुन छ, त्यो कानुन चाहिँ नि यहाँहरूसम्ममा आइपुगेको छैन, त्यहाँसम्म आइपुग्ने अवस्था चाहिँ छैन। आजभोलि त आइएलओको यहाँ उहाँहरूले त्यत्रो वकालत गरिरहनु भएको छ, C-190, त्यसले पनि के भन्छ त भन्दाखेरि कामको संसारमा हुने हिंसाको कुरा गर्छ। त्यो भनेको यहाँहरू घरबाट अथवा डेराबाट काममा जाउन्जेलसम्मको बाटो पनि पर्छ, होइन? त्यसपछि ग्राहकहरूसँगको डिलिङ पनि पर्छ र त्यस पछाडिको अरू किसिमको जुन जुन अरू प्लेसेसहरू छन्, यहाँहरूको ड्रेस चेन्ज गर्ने, किनभने यहाँहरू त डान्स गर्नुहुन्छ, गीत गाउनुहुन्छ, होइन? यहाँहरूको चाहिँ चेन्जिङ रुमहरू हुन्छ, त्यस्तो ठाउँको पनि कुराहरू चाहिँ C-190ले गरेको छ। र एउटा अहिले चाहिँ मैले कस्तो लाग्छ भन्नुहुन्छ भने आज जुन प्रकारको जमात देखिरहेको छु नि, यसले एकदमै हौसला दिने खालको जमात छ। यो केही वर्षदेखि सुरु भएको छ, होइन? ताराजीहरूले जुन गर्नुभयो यो एकदमै राम्रो भएको छ। इन्डिभिजुअल गरेर हामीले केही पनि हुँदैन। यस्ता सङ्गठित आवाजहरूले चाहिँ के गरिदिन्छ त भन्दाखेरि हामीलाई एउटा बुलन्द, एउटा हामी सबैजना एक छौँ है, हामी बिचको एकता हुन चाहिँ एकदमै जरुरी छ। हामी विभाजित हुनको लागि नेपालका महिलाहरू, यहाँहरूको क्षेत्रको मात्रै कुरा होइन, नेपालका महिलाहरू विभाजित हुनको लागि थुप्रै कारणहरू छन्। जेमा विभाजित भए पनि हुन्छ, हामी पोलिटिकली डिफ्रेन्सेस होला, के होला, कामको डिफ्रेन्सेस होला, हामीसँग थुप्रै डिफ्रेन्सेसहरू छन्, होइन? हाम्रो विविधताहरू, फरकपनहरू छन्, तर हामी एक हुनुपर्ने एउटै कारण छ कि त्यो चाहिँ के हो भन्नुहुन्छ भने त्यो जेन्डर इक्वालिटी, होइन? त्यो चाहिँ समानताको लागि हामी चाहिँ सबै एक हुन जरुरी छ। र त्यो समानताको कुरा गर्दाखेरि एउटा चाहिँ दृष्टिकोणको कुरा, हामीलाई हेर्ने दृष्टिकोणको कुरा, र मैले देखेको यो क्षेत्रको सबैभन्दा असुरक्षा चाहिँ कहाँबाट छ त भन्दाखेरि यसको स्टेपहरू छ क्या, आफ्नो घर परिवारबाटै छ, होइन? त्यो बन्देजहरू छ, हेर्ने दृष्टिकोणमा बन्देज छ। यहाँहरू डेरामा बस्नुहुन्छ, घरपट्टिले गर्ने व्यवहारमा छ, होइन? काम गरेर आएको हो तर कहाँबाट आएको होला, के गरेर आयो होला, होइन? गलत काम पो गरेर आयो कि भन्ने खालको प्रश्नै प्रश्नले यहाँहरूलाई चाहिँ त्यो प्रश्नले घोच्ने गर्छ। कतिलाई घोचिरहेको होला, यहाँहरूले फिल गरिरहनु भएको होला, होइन? त्यहाँदेखिको त्यो के छ त भन्दाखेरि त्यस पछाडि आफ्नो कार्यस्थलको कुराहरू छ, यो सबै सुरक्षाको कुरा, सेफ्टीको कुराहरू हामीले गर्नुपर्नेछ। र यसरी हेर्दाखेरि हामीले दुईवटा कुरा एकैपल्ट गर्न आवश्यक देख्छु। एउटा चाहिँ नि कानुनमा सुधार, कानुन ल्याउने कुरा, होइन, भइरहेको कानुनलाई इम्प्लिमेन्टेसन, कार्यान्वयन गर्ने कुरा। अर्को चाहिँ यहाँहरूको मैले यहाँ लेखिरहेको थिएँ पहिल्यै, हिजो बेलुकै राति लेखेको थिएँ, तर यहाँहरूको अहिले घोषणापत्रमा पनि परेको छ आचार संहिताको कुरा। एउटा आचार संहिता नबनाइकन चाहिँ यो क्षेत्रलाई सुरक्षित गर्नको लागि गाह्रो छ। आचार संहिता बनाउँदाखेरि यसमा के के कुराहरू चाहिँ पर्छन् भन्दाखेरि धेरै कुराहरू यसमा पर्छ। त्यसले आफूले आफैलाई बाँध्नलाई चाहिँ मद्दत पुग्छ, होइन? आजभोलि यति धेरै घटनाहरू बाहिर आइरहेको छन्, हेर्नुहोस्, धेरै कुराहरू, होइन? यो क्षेत्रमा काम गर्ने मान्छे मात्रै असुरक्षित भएको होइन, केही नगरिकन, होइन, घरमै आफ्नो समय बिताइरहेको मान्छेहरू पनि त असुरक्षित भएका छन् नि। त्यसले गर्दाखेरि त्यो सुरक्षाको प्रत्याभूति कसरी दिने भन्ने कुराको यो क्षेत्रमा अझ बढी त्यो हुनपर्ने हुन्छ र त्यसको चाहिँ स्टेप वाइज यो आचार संहिताले समेट्यो भने झनै राम्रो छ र राम्रो हुन्छ र समेट्नुपर्ने अवस्था चाहिँ छ।
श्रमिकहरूले जुन एउटा ठाउँमा व्यवसायमा एउटा चाहिँ रोजगारी गरिरहेको छ, त्यो ठाउँमा कतिपय श्रमिकहरूले आजसम्म पनि म साँच्चै भन्नुपर्दा ती श्रमिकहरूले आफ्नो जो सञ्चालकहरूसँग राम्रोसँग भन्न सकिरहेको छैन, आज मलाई नियुक्ति पत्र दियो, आज मलाई मेरो आइडेन्टिटी कार्ड बनाइदियो भनेर एउटा व्यवसायमा भन्न सकिरहेको छैन जस्तो लाग्छ मलाई आज पनि। अब के गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई भने अब श्रमिकहरूले पनि आफ्नो आवाज उठाउनुपर्छ। यो व्यवसायहरू जुन ठाउँमा व्यवसाय गरिरहेको छ त्यहाँ गएर तपाईँहरूले बहिनीहरूले आफ्नो हक अधिकार माग्ने एउटा क्षमता चाहिँ देखाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। म धेरै देशहरूमा अनुभव मैले पनि गरिरहेको छु, तर त्यहाँ कसैले पनि मलाई आज नियुक्ति पत्र दिनुपर्छ, मलाई यस्तो चाहिँ आइडी कार्ड दिनुपर्छ भन्ने जस्तो कुरा त्यति निस्केको छैन। आज मलाई खुसी लागेको छ, यो विश्वास नेपालले यस्तो कार्यक्रम गरिरहेको छ। हुन त धेरै अगाडि म पनि विश्वास नेपालसँग सहकार्य गरेर काम नेपाल रेस्टुरेन्ट व्यवसाय सङ्घ र विश्वास नेपाल धेरै गरेको छ। धेरै विश्वास नेपालले हामी नेपाल रेस्टुरेन्ट व्यवसाय सङ्घलाई पनि सपोर्ट गरेको छ। हेर्नुहोस् त, त्यो चाहिँ अब कोरोनाको, अब कोरोनाले एकदमै थिलथिल बनाएको अवस्थामा पनि विश्वास नेपालले श्रमिकहरूलाई पनि खोजी खोजी सहयोग गरेको छ। हामीलाई पनि त्यो चाहिँ एउटा चाहिँ उहाँलाई म फेरि धन्यवाद दिन चाहन्छु। नेपाल रेस्टुरेन्ट व्यवसाय सङ्घको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। गर्नुभएको छ यस्तै कार्यक्रम उहाँले योभन्दा राम्रो राम्रो कार्यक्रम गर्दै जानुहोस्। हामी नेपाल रेस्टुरेन्ट व्यवसाय सङ्घको तर्फबाट कहाँ के गर्नु पर्यो हामी पनि गर्न तयार छौँ। श्रमिकहरूको हकहितको लागि कहाँ के गर्ने, कसरी गर्ने एउटा सिस्टम नियम र मापदण्ड बनाएर आएको खण्डमा हामी तयार छौँ। श्रमिकहरूलाई दिनलाई जस्तो ब्याङ्क ब्यालेन्सको लागि ब्याङ्कबाट स्यालेरी बुझ्ने ठिक छ, गर्न सकिन्छ। यो एउटा सिस्टममा आएपछि अवश्य पनि एउटाले मात्रै होइन, सबैले गर्न सक्छ। मलाई जस्तो लाग्छ श्रमिकहरूको हकहितको लागि रेस्टुरेन्ट व्यवसाय सङ्घ जहिले पनि तयार छ। हस् त, धन्यवाद। सानो मात्रै छ।
खास गरी म राष्ट्रिय बाल संरक्षण सञ्जालसँग आबद्ध छु।
विश्वासको अध्यक्ष तारा भण्डारीज्यू यो नेटवर्कको पनि कोषाध्यक्ष हुनुहुन्छ। हामी सँगसँगै सहकार्य गरेर श्रमिक, बाल श्रमिकको अन्त्यको लागि हामी काम गर्दैछौँ। अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको राष्ट्रिय सम्मेलन, पाँचौँ सम्मेलन डरबानमा भएको थियो। नेपाल सरकारले हामीले बाल श्रमिकहरूका मुद्दा के हुन्, विशेष गरी मनोरञ्जन र सत्कार क्षेत्रका समस्याहरू के हुन्, हामीले बुँदागत रूपबाट हामीले पेश गरेका छौँ। बेनुवाज्यू पनि सँगै हुनुहुन्थ्यो। एनएससिजीको संयोजन र राष्ट्रिय बाल संरक्षण सञ्जालको आयोजनामा यो कार्यक्रम भएको थियो। म यहाँ निवेदन गर्न चाहन्छु, हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल मनोरञ्जन तथा सत्कार क्षेत्रका जुन समस्याहरू छन् त्यो समस्या निराकरण गर्नुपर्छ भन्ने मानेमा क्रियाशील छ र हामी प्रतिबद्ध पनि छौँ। र आज पनि म पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँहरूको सामु। खास गरी भन्ने हो भने अहिले नेपाल सरकार दिगो विकास लक्ष्य प्राप्ति गर्ने कार्ययोजनामा छ। दिगो विकास लक्ष्यले कसैलाई पनि पछाडि नपारौँ है भनिएको छ। त्यो भनेको जुन अहिले जुन किसिमका यावत समस्याहरू छन्, हाम्रो मनोरञ्जन तथा सत्कार क्षेत्रका समस्याहरू छन्, नागरिकताका समस्या, तलबका समस्या, ब्याङ्कमा गएर भन्ने समस्या, यो समस्याहरू चाहिँ ती सबै समस्याको एड्रेस हुनुपर्छ भन्ने बारेमा हामी प्रतिबद्ध छौँ र दिगो विकास लक्ष्यले पनि यसलाई एड्रेस गर्दछ। नेपाल सरकारको अर्को संविधानमा नै प्रष्ट रूपबाट समानताका हक धारा 18 र महिला सम्बन्धी हक धारा 38 ले प्रष्ट बोलेको छ। त्यो कार्यान्वयन गर्ने निकाय तपाईँ हामी सबै हो, हाम्रा खबरदारी हो। हामीले जबसम्म खबरदारी गर्दैनौँ तबसम्म संविधान कार्यान्वयन गर्नको लागि हामीलाई गाह्रो हुन्छ। म आदरणीय प्रमुख अतिथिज्यू, म उहाँको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ राष्ट्रिय महिला आयोगका अध्यक्ष हुनुहुन्छ। यहाँ तमाम काम गर्ने बहिनीहरू हुनुहुन्छ। समस्याहरू हामीले सुनेका छौँ। राष्ट्रिय महिला आयोगले अहिले उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्ने क्रममा किन राष्ट्रिय महिला आयोगले भोलिको दिनमा कार्ययोजना बनाएर यस्ता किसिमका समस्या समाधान गर्ने काममा अग्रसर हुँदैन? हामीलाई आशा र विश्वास छ राष्ट्रिय महिला आयोगप्रति। अहिले उहाँले सम्बोधन गर्ने क्रममा भन्नु नै हुनेछ। अर्को मैले धन्यवाद दिनुपर्छ युएसएआइडी, विन्डरक र युकेएडलाई, किनभने यस्तो कार्यक्रम गर्नको लागि उहाँले जुन किसिमको फन्डिङ गर्नुभयो, अति राम्रो र सराहनीय फन्डिङ गर्नुभयो। विकासका सहायता संस्थाहरूले यस्तै काममा प्रयोग गर्ने हो फन्डिङहरू भनेको, ताकि जो जहाँ समस्या छ विकासका सहायता संस्थाले त्यहीँ हिट गर्ने हो। म फेरि पनि के आग्रह गर्न चाहन्छु भने यस्ता किसिमका विकासका सहायता संस्थाहरूले यस्ता किसिमकामा फन्डिङ गर्नुहोस्। म यही फ्लोर मार्फत उहाँलाई पनि आह्वान गर्न चाहन्छु, किनभने यसमा जति फन्डिङ गरे पनि पुग्दैन, किनभने समस्या हामीले सुनिसकेका छौँ। यो समस्या समाधान गर्ने हो भने नेपालको संविधान कार्यान्वयन हुन्छ, दिगो विकास लक्ष्य पुरा हुन सक्छ र देशको 15औं योजना पुरा हुन सक्छ भन्ने बारेमा म निवेदन गर्न चाहन्छु। हाम्रो देशमा श्रम ऐन 2074 पनि छ। ट्रेड युनियनको साथीहरू यहाँ हुनुहुन्छ, जस्तै बलदेवजीले अहिले त्यत्रो राम्रो प्रेजेन्टेसन गर्नुभयो। ती छात्र सङ्गठनहरूले यो श्रमिकका जुन किसिमका मुद्दाहरू छन् त्यो मुद्दालाई अन्त्य गर्नको लागि उहाँहरूको भूमिका के हुन सक्छ? ल हामी छौँ, ल आउनुहोस्, ल हाम्रो चाहिँ आबद्ध हौँ, हाम्रो योजनामा आबद्ध हौँ, हाम्रो सङ्गठनमा आबद्ध हौँ, हामी यसरी पछाडि गर्छौँ, हामी यसरी गर्छौँ भन्ने बारेमा किन भन्न नसक्ने, किन अनुगमन गर्न नसक्ने? अनुगमन गर्दा किन साहुलाई मात्रै भेट्ने, रोजगारदातालाई मात्रै भेट्ने? म त के भन्छु भने यदि कहीँ बाल श्रमिक छ र अवैध काम गरिएको छ, महिलाले जुन एउटा चाहिँ मनोरञ्जन र सत्कार क्षेत्रले पाउनुपर्ने अधिकार पाउनु भएको छैन भने उहाँहरूलाई रोजगारदाता भन्ने अवसर छैन। उहाँले अपराधी गर्नुभएको छ, उहाँहरूलाई किन अपराधी गर्न नगर्ने? यो मानेमा ट्रेड युनियनले आवाज बुलन्द पारेर बोल्नुपर्छ भन्ने मेरो जोरदार माग रहेको छ। म यहाँ यति शब्द बोल्नको लागि हेटौँडाबाट आएको हुँ।
यति धेरै महिलामाथि अथवा हामीले जुन किसिमको मुभमेन्ट भनौँ न, सञ्चारिका समूह लगायत यहाँ जति पनि आउनुभएको छ, उहाँ आफ्नो आफ्नो तर्फबाट हामीले कोही 2 दशक, कोही 3 दशक, कोही दशकौँदेखि हामी यही क्षेत्रमा चाहिँ लागिरहेको छौँ हक हित र अधिकारको लागि। तर मनोरञ्जन क्षेत्रको कुरा गर्नुपर्दाखेरि, यो क्षेत्रमा काम गर्ने साथीहरूको विषयमा भन्नुपर्दाखेरि देश जतिखेर माओवादी जनयुद्धमा धकेलियो त्यस पछाडि यो क्षेत्रमा आउने साथीहरूको सङ्ख्या अत्यधिक रूपमा बढ्यो, हैन? र आज हामीले भन्नै पर्दाखेरि हामीसँग 10,000 भन्दा ज्यादा यो क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ। धेरै कुराहरू यो दुई दिनको बिचमा यहाँहरूबिच छलफल भइसकेको छ। हामीसँग सुरक्षा छैन, उचित तलब छैन, हामीले भोग्नु परेको मानसिक, शारीरिक र सामाजिक हिंसाको विषयमा बोल्नुपर्दा निकै लामो फेरिस्त तयार हुन्छ। हामी एक दुई दिनमा हामीले भोग्दै आएको दुःखलाई हामी यहाँ बयान गर्न सक्दैनौँ। तर पनि कस्तो भन्दाखेरि एउटा चाहिँ अब यही बिचमा हो, चुनौतीकै बिचमा हामीले अवसरहरू खोज्दै जाने हो र कुनै पनि कुरा राम्रो नराम्रो भन्ने चिज हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँको दृष्टिकोणले निर्धारण गर्छ जस्तो मलाई लाग्छ। तपाईँले कुनै पनि कुरालाई हेर्ने तपाईँको दृष्टिकोण कस्तो छ त्यसले नै मापन गर्छ जस्तो लाग्छ। हिजो अस्तिको दिन यही कार्यक्रममा हाम्रो कविताले हामीले चाहिँ नि यो एउटा कार्यक्रममा हामी यहाँनिर थियौँ र घुङ्रिएको केसको बारेमा उहाँले जसरी भन्नुभयो कि पहिला चाहिँ घुङ्रिएको केस, अलिकति घुङ्रिएको केसमा किनभने हाम्रो टेलिभिजनहरूले जसरी सौन्दर्यको व्याख्या गरेको छ र त्यसमा त बहुत सिल्की कपाल हुने केटी मान्छेहरू मात्रै सुन्दर हुन्छ भनेर व्याख्या गर्दै आएको। तर होइन, उहाँले भन्नुभयो म अमेरिका गएपछि मेरो टाइपको केस भएको केटीहरू प्रोफेसनल अफिसियल उहाँहरूको एउटा त्यो एउटा ड्यासिङ पर्सनालिटी होइन, र त्यहाँ फेरि सौन्दर्यको मापन त अर्कै रहेछ भने जस्तै हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामी कुन किसिमको सामाजिक संरचना, धार्मिक संरचना, पारिवारिक संरचनाबाट चाहिँ हामी अगाडि बढिराखेको छौँ भन्ने कुराले नै हाम्रो चाहिँ नि विचार निर्माण गर्दो रहेछ, दृष्टिकोण निर्माण गर्दो रहेछ भन्ने कुरालाई चाहिँ म यहाँनिर जानकारी गराउन चाहन्छु। र यो पेसा आफैमा अत्यन्तै मर्यादित पेसा हो, तर समस्या कहाँनिर छ भन्दाखेरि अलिअलि हामीसँग ऐन कानुनको कुरा गर्दाखेरि पनि श्रम ऐन 2074 हामीसँग बनिसकेको छ र त्यही कुरालाई टेकेर हामीले धेरै कुरा हाम्रा कुराहरूलाई त्यहाँनिर हामी संस्थागत तरिकाले हामी अगाडि लिएर जान सक्छौँ।
के समस्याको कुराहरू यहाँ हजुरहरू नै अवगत हुनुहुन्छ, मभन्दा बढी जान्ने हुनुहुन्छ। तर हामीले आजसम्म यो हक अधिकार र हाम्रा अधिकार कति छन्, हामीले बोल्ने ठाउँ कहाँ छ, हाम्रो पहुँच कति छ भन्ने कुराको अध्ययन अनुसन्धान गर्ने एउटा पाटो चाहिँ विश्वास नेपालबाट मात्रै सुरु भएको छ। म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो सेक्टरलाई न त ट्रेड युनियन काङ्ग्रेसले हेरेको छ, न ट्रेड जिफन्डले हेरेको छ, न अन्टुपले हेरेको छ, न कुनै पनि पार्टीले हेरेको छ। हेरेको छ भने केवल एउटा विश्वास नेपालले हेरेको छ। हामी मूक दर्शक भइरहेका छौँ। यो मैले यहाँ आएर भन्न बाध्य छु। तर यसलाई हामीले कसरी चिरेर अगाडि लाने भन्नेमा हाम्रो पनि आफ्नै किसिमको समस्या छ। मैले यहाँ उजागर गर्न चाहेको कुरा पनि यही हो। म इस्युमा जान्न, यहाँ धेरै दिग्गज महिलाका इस्यु, हिंसाका इस्यु उठाउने धेरै दिग्गज महानुभावहरू मञ्चमा हुनुहुन्छ, मलाई थाहा छ। तर यो राज्यको प्रावधान अनुसार हाम्रा समस्या धेरै छन्। त्यो समस्यालाई समाधान गर्नको लागि हामी एकताबद्ध हुनुपर्छ, हामी युनिटी हुनुपर्छ, हामी युनाइटेड भएर काम गर्नुपर्छ भन्ने हामीलाई महसुस छ। तर हामी युनियनमा आबद्ध हुन सकिरहेको अवस्था छैन। यो हाम्रो प्रमुख जड हो। तपाईँहरूलाई थाहा छ, नेपाल ट्रेड युनियन काङ्ग्रेसमा 27वटा आबद्ध संस्था छ, त्यसै गरी जिफटमा छ, त्यसै गरी अन्टुपमा छ भनेको सबै पार्टीको आफ्ना आफ्ना किसिमका युनियन छन्। ती युनियनले एक ठाउँमा जेटियुसिसी मार्फत काम गरिरहेको छ र अर्को ठाउँमा आइटियुसी भनेर तिनवटा महत्त्वपूर्ण मेजर पार्टीहरूको युनियनले काम गरिरहेको अवस्था छ। तर तपाईँहरू छुटिरहनु भएको छ, तपाईँहरूको इस्युहरू हामीले उठाइरहेका छैनौँ। किन? किनभने म एउटा नेपाल ट्रेड युनियन काङ्ग्रेसको उपमहासचिव र पदाधिकारीको हैसियतले भन्दैछु, हामी त्यो बाध्यतामा छौँ कि हामीले अब युनियनमा कसरी आबद्धता हुने भन्ने कुरामा सोच्नु जरुरी छ। विश्वास नेपाल एउटा संस्था हो, उहाँले गर्ने काम एउटा किसिमको छ, तर तपाईँहरू काम गर्ने ठाउँबाट तपाईँहरू युनियनमा चाहिँ नि आबद्ध हुनुपर्छ। मलाई लाग्छ हाम्रो ताराजी पनि कुनै युनियनमा आबद्ध भएर नेपाल ट्रेड युनियन काङ्ग्रेससँग नजिक हुनुहुन्छ मलाई लाग्छ। उहाँ हाम्रो साथी पनि हो र उहाँले तपाईँको आवाज नेपाल ट्रेड युनियन काङ्ग्रेसमा उठाइरहनु भएको छ। त्यस्तै अरू साथीहरू हुनुहुन्छ होला अरू पार्टीमा उठाउने, तर पर्सनल उहाँको आवाज ट्रेड युनियन काङ्ग्रेसमा कतिको सुनिन्छ, उहाँ कुन पोजिसनमा हुनुहुन्छ भन्ने कुराको अर्थ राख्दछ।
हाम्रो आबद्ध सङ्घ होटल तथा पर्यटनमा छ भने तपाईहरूको काम पनि कहाँ छ? रेस्टुरेन्टमा छ। अब मलाई लाग्छ अघि मैले देखिरहेको थिएँ राजेन्द्रजी यहाँ आउँदै हुनुहुन्थ्यो अथवा अरू होटल व्यवसायी पनि हुनुहुन्थ्यो, मलाई लाग्छ अरू पार्टीका पनि कोही हुनुहुन्छ होला। उहाँहरूले आफ्ना आफ्ना काम गर्ने आफ्नो साथीहरू कहाँ कहाँ काम गर्नुहुन्छ, उहाँहरूलाई कुन युनियनमा आबद्ध हुनुहुन्छ लिएर आएर आफ्नो आबद्ध सङ्घमा युनिटी गराउनुपर्छ।
म एकदमै हर्षित छु र यो हर्षमा पनि म एउटा दुःखद कुरा पनि यहाँ राख्न चाहन्छु। जो व्यक्तिले यो संस्थाको सुरुवात गर्यो त्यो भाइ विनोद आज दुर्घटना परेर निधन भएको छ। तपाईहरू सबैले यो संस्थाको नाम लिएपछि विनोद कार्कीको नाम लिन कदापि पनि भुल्नुहुन्न, किनभने विश्वास नेपालको अफिसमा विनोद कार्कीको तस्बिरमा माल्यार्पण गरेर राखिएको छ। त्यस्तै कृष्ण अधिकारी भाइ यति एक्टिभली यो संस्था बनाउन, यो संस्थाभन्दा पनि यो संस्था यो क्षेत्रमा काम गर्ने श्रमिक महिला दिदीबहिनीहरूको हक अधिकारका लागि लडिरहनु भएको थियो। उहाँ पनि दुर्घटना परेर बित्नु भएको छ। म आज यस अवसरमा, यस सुखद अवसरमा पनि म दुःखको साथ उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरेर मेरा केही भनाइहरू राख्न चाहन्छु। मलाई थाहा छ, मैले देखेको छु, यो हामीले रेस्टुरेन्ट श्रमिक सङ्घ भनेर जब सङ्गठन बनायौँ, सङ्गठन ट्रेड युनियन काङ्ग्रेस हुँदा पनि पछि आएको थियो। राधिका बहिनीले त्यसलाई एक्सप्लेन गर्न सक्नु भएन। हामीले डिकोन्टमा हुँदाखेरि यो सङ्गठन रेस्टुरेन्ट श्रमिक सङ्घ भनेर हामीले बनायौँ। त्यो सङ्घबाट हामी काम गर्दै थियौँ। त्यसमा मलाई पहिलो घटना थाहा छ, एक्स बारमा काम गर्ने यिनी कल्पना, तारा, निरु, मधु बहिनीहरू लगायत 30-35 जना श्रमिकहरूलाई राति 11 बजेतिर प्रहरीले पक्रेर जनपद प्रहरीमा लग्यो। त्यो लगिसकेपछि भोलिपल्ट बिहान 4 बजे बहिनीहरूलाई मलाई फोन गर्नुभयो। बहिनीहरूले म फोन गरिसकेपछि विनोद भाइले पनि फोन गर्नुभयो, दिदी यस्तो भएछ, पुलिसलाई भनेर त्यो साथीहरूलाई निकाल्नु पर्यो। त्यसपछि हामी कुदेर म 7 बजेतिर पुगेँ। त्यो पुग्दाखेरि तपाईँहरूलाई भनौँ, यस्तो अवस्था थियो कि त्यहाँ 1 महिनाको बच्चाको आमा, दुध खाने बच्चा 1 महिना भर्खर सुत्केरी भएको 1 महिनाको बच्चाको आमा पनि त्यो घटनाभित्र त्यहाँ त्यो जनपद प्रहरीभित्र हुनुहुन्थ्यो। त्यो अवस्था देखिसकेपछि हामीले पुलिसलाई भन्यौँ, कमसेकम उहाँलाई बच्चालाई दुध खुवाउनु छ, उहाँलाई चाहिँ निकालिदिनुहोस् न भनेर भन्दा पनि त्यहाँ पुलिसले मान्नु भएन, प्रहरीले मान्नु भएन, उहाँहरूलाई छोड्नु भएन। त्यहाँ कारण के थियो यहाँ तारा बहिनीलाई थाहा छ। म आज पुलिसको यहाँ उ गर्दिनँ, किनभने भोलि उहाँहरूसँग हामीले मिलेर काम गर्नु छ। त्यसैले उहाँहरूले के कारणले त्यहाँ त्यो अवस्थामा पक्र्नु भएको थियो भन्ने कुरा कुनै पनि नराम्रो काम गरेर त्यहाँ पक्रिएको थिएन, श्रमिकहरूले काम गर्दा गर्दै ल्याइएको थियो। त्यो घटनाबाट झन् मलाई प्रेरणा बढेको थियो कि यो क्षेत्रमा काम गर्नुपर्छ भनेर काम गर्दै आउँदाखेरि त्यसपछि यस्तो हामीले काम गऱ्यौँ। काम गर्दाखेरि अब प्रहरी, व्यवसायी अनि श्रमिक बसेर एउटा छलफल नगरिकन यो समस्याको समाधान हुँदैन भनेपछि तत्कालीन आइजिपी ओम विक्रम राणा हुनुहुन्थ्यो। म पनि अलिकति पुलिस परिवारभित्र सम्बन्ध भएको नाताले गर्दा मैले सिधै गएर भने, दाई, मेरो दाईको साथी हो, दाई यस्तो यस्तो घटना घट्यो, त्यसैले एकपल्ट हामीले बसेर रेस्टुरेन्टको समस्यालाई समाधान गर्नका लागि कार्यक्रम गर्नु पर्यो भनेपछि उहाँले समय दिनुभयो। त्यसको खर्च कसले गर्छ भन्नुभयो। त्यसको खर्च तत्कालीन मेरो अध्यक्ष, डिकोनको अध्यक्ष राजेन्द्र बहादुर राउतले म गर्छु भन्ने, खर्च हामी दिन्छौँ डिकोन्टले भनिसकेपछि हामीले प्रहरी प्रमुख, त्यसपछि प्रहरीको तल्लो निकाय असैसम्मको व्यक्तिहरू अनि श्रम मन्त्री रमेश लेखक हुनुहुन्थ्यो, श्रम मन्त्री रमेश लेखकजी लगायत ट्रेड युनियनको प्रतिनिधिहरू र रेस्टुरेन्टको अनि रेस्टुरेन्टको व्यवसायीहरूसम्म राखेर हामीले छलफल गरिसकेपछि एउटा यो ऊ बनायौँ, एउटा क्राइटेरिया, एउटा के भन्छ त्यसलाई, आचार संहिता बनायौँ। त्यसपछि हामीलाई काम गर्न सजिलो भएको थियो। त्यो आचार संहिताले धेरै वर्षसम्म काम गर्यो। यो कुरालाई अहिले विश्वास नेपालले बिर्सिँदैन भन्ने मलाई लाग्छ।
यो एउटा चाहिँ द्वन्द्व पछाडिका कारणले झनै यो क्षेत्रमा श्रमिकको सङ्ख्या बढेको र कोभिडको कारणले यो क्षेत्रमा कार्यरत यो
व्यवसायमा एउटा ठुलो धक्का परिरहेको कुरा पनि हामीले महसुस गरेका छौँ। र अहिले यसरी हेर्दाखेरि के लाग्छ भने यो क्षेत्रमा काम गर्ने अधिकांश श्रमिकहरूमध्येमा हिंसामा पर्ने र जोखिममा रहेका श्रमिकहरू चाहिँ महिला र बालबालिकाहरू हुनुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। किनभने यो हाम्रो सामाजिक संरचना हो। हाम्रो सामाजिक संरचनामा हाम्रो चाहिँ जतिसुकै एकदमै सरकारी तहको चाहिँ जब गर्ने भए पनि, डाक्टर भए पनि, नर्स भए पनि, प्रोफेसर भए पनि, शिक्षक भए पनि, राजनैतिक क्षेत्रमा राजनीति गर्ने नेता भए पनि, जहाँ भए पनि तुलनात्मक रूपमा त्यहाँ रहनुभएका महिलाहरू नै बढी विभेदमा पर्नुभएको, हिंसामा पर्नुभएको, एउटा दुर्व्यवहारमा पर्नुभएको, होच्याइएका व्यवहारहरू, कुराहरू हामीले अनुभूति गरेका छौँ, हामीले देखेका छौँ। अझ ती सबै कुराहरू सँगसँगै यो भनेको त अत्यन्त जोखिमपूर्ण क्षेत्र हो। र सबैभन्दा खुसी त मलाई कुन अर्थमा लागिरहेछ भने राष्ट्रिय महिला आयोगमा गइकन मैले आफूले त्यहाँ भएका कुराहरूलाई देखे अनुसार र हामीले एउटा के अनुभव गरेका छौँ त भन्दाखेरि महिलाहरू हिंसा पीडित हुनु र त्यो हिंसाको प्रतिकार गर्न नसक्नुको सबैभन्दा ठुलो कारण भनेको महिलाहरू आर्थिक रूपमा परनिर्भर हुनु हो। महिलाहरूको आफ्नो हातमा आफ्नो स्रोत साधन नहुनु र कसैसँग आश्रित भएर बाँच्नु हो। जोसँग आफू आश्रित भएर बाँचेको छ त्यो व्यक्तिले आफूमाथि जतिसुकै दुर्व्यवहार गरे पनि, जतिसुकै हिंसा भए पनि, जतिसुकै अत्याचार गरे पनि हामीले प्रतिकार गर्ने क्षमता हुँदैन। र अहिले दिउँसो गएर उजुरी गरेर भरे साँझ त्यहीँ फर्किनुपर्छ भने हामीले जतिसुकै ठुला ठुला ऐन कानुन व्यवस्था संरचना बनाए पनि हामी त्यो अत्याचारको प्रतिकार गर्न सक्दैनौँ। र हामीमाथि भएका अन्याय र अत्याचारको प्रतिकार गर्नको लागि हामी आर्थिक रूपले आत्मनिर्भर हुनुपर्छ र यहाँहरू त्यो आत्मनिर्भरताको बाटोमा हुनुहुन्छ, त्यो आत्मनिर्भरताको काम गरिरहनु भएको छ। यो बारेमा म यहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। अब एउटा कुरा के छ भने यो क्षेत्रमा कार्यरत हुनुभएको धेरै अधिकांश साथीहरूका योग्यताका कुराहरू, सिपका कुराहरू, क्षमताका कुराहरूमा पक्कै केही समस्याहरू हुन सक्छ। यहाँहरूले सजिलोसँग सहजसँग यो रोजगारी, यो अवसर पाउनुभएको छ, तर यहाँहरूले त्यो अवसर सँगसँगै यहाँ धेरै पटक पटक कुराहरू उठेका छन्। हामीले पनि धेरै ठाउँमा म आफू पनि जाँदा मैले नोटिसमा लिएर म क्वाइरी गर्ने गर्छु। हामी डराएर अथवा जब सेक्युरिटीको कारणले गरेर हामी चाहिँ नियुक्ति पत्र माग्दैनौँ, होइन? हामीले नियुक्ति पत्र नमाग्ने बित्तिकै हामीमाथि भएको अत्याचार र हिंसाको बारेमा हामीले उजुरी गर्न पाउँदैनौँ। हामीलाई कति पारिश्रमिक दिएको छ, हामी ज्यालामा ठगिएका होला, उत्पीडनमा परेका होला, कसरी मोनिटरिङ गर्ने, कसरी अनुगमन गर्ने? त्यसैले यो विषयमा ट्रेड युनियनहरू र स्थानीय तह सरकारले यहाँहरूको यो विषयलाई चाहिँ हामीले अनुगमन गर्नुपर्छ। हामीले कस्तो खालको मेकानिजम बनाउने, यहाँहरूलाई कसरी हामीले सहयोग र सहजीकरण गर्न सक्छौँ भन्ने बारेमा पनि हामीले केही योजना बनाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। अर्को चाहिँ सामाजिक सुरक्षा कोषमा यहाँहरूलाई चाहिँ गाँसेर लान आबद्ध हुनको लागि यो क्षेत्रमा कार्यरत श्रमिकहरूलाई स्थानीय तहमा, स्थानीय तह सरकारले वडा वडामा यहाँहरूलाई चाहिँ रजिस्टर गर्ने र यहाँहरूलाई पनि आइडी कार्ड दिने सिस्टम भयो भने मात्रै यहाँहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने, रोजगारमा आधारित सुरक्षा कोषको अवसर पाउने ती कुराहरू चाहिँ हुन्छ जस्तो लाग्छ। र यी धेरै यावत कुराहरू छन् र यो क्षेत्रलाई सम्मानजनक ढङ्गले सम्मानित पेसाको रूपमा र यहाँहरूलाई अधिकारसहित सुरक्षा र संरक्षण सहित यहाँहरूले काम गर्ने अवसर पाउनुपर्छ भन्ने कुरामा म प्रतिबद्धता जाहेर गर्छु। र मेरो प्रतिबद्धता मेरो बोलीले मात्रै मैले यहाँहरूसँग आएर मेरो चाहिँ पपुलारिटीका लागि मात्रै मैले यो कुरा बोलेर हुँदैन। म हिजो पनि अधिकारको क्षेत्रमा काम गरेर आएकी हुँ र म सधैँ महिला आयोगको अध्यक्ष भएर रहन्न। भोलि पनि मैले यहाँबाट निस्किएपछि पनि यहाँहरूकै बिचमा मैले यसै गरी काम गर्नुपर्छ र म यो ठाउँमा हुँदाखेरि मैले बोलेको कुरा परिणाममा, रिजल्टमा के आउन सक्यो भन्ने कुराको इभ्यालुएसन सबैभन्दा पहिले म आफैले गर्नुपर्छ। त्यसकारण यो कुरालाई चाहिँ हामीले हेर्नका लागि अब हामीले जहाँसम्म मैले थाहा पाएअनुसार श्रम ऐन 2074 मा पनि प्रष्टसँग चाहिँ यो क्षेत्रलाई समेटिएको झैँ लागेको छैन।
र अब महिला आयोगमा पनि कतिपय बेलामा यो क्षेत्रमा कार्यरत साथीहरू हैन हिंसामा पर्नु भएर उहाँहरू उजुरीमा आउनुभएका कतिपय केसहरू पनि छन्। तर उहाँहरूलाई हामीले कुन नियम, कुन कानुन अथवा कुन व्यवस्थाबाट समेटेर उहाँहरूलाई हामीले न्यायमा पहुँच पुर्याउन सक्छौँ त भन्ने बारेमा पनि एउटा कन्फ्युजनको अवस्था छ। त्यसैले अब जति सक्दो चाँडो नै राष्ट्रिय महिला आयोगले नै हामीले कोअर्डिनेसन गरेर ट्रेड युनियनमा कार्यरत साथीहरूलाई, ट्रेड युनियनमा कार्यरत साथीहरू उहाँ रमा दिदी, राधिकाजीहरू जस्तै अब अर्को जी फन्ड लगायत अन्य ट्रेड युनियनमा नै हुनुभएका साथीहरूलाई पनि राष्ट्रिय महिला आयोगले हामी आमन्त्रण गर्छौँ र तपाईँहरू यो क्षेत्रमा काम गर्नुहुने साथीहरूलाई पनि हामी आमन्त्रण गर्छौँ। तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूकोसँग एउटा केही हामीले निकालेर, निकास निकालेर श्रम मन्त्रालयमा, श्रम मन्त्रीसँग, त्यसै गरी संसदीय समितिमा कहाँ कहाँ हामीले कसरी लबिङ गर्नुपर्छ, के सुधार गर्न सकिन्छ, ती कुराका लागि पनि हामी पहल गर्नेछौँ भन्ने म प्रतिबद्धता गर्छु। र यति प्रतिबद्धता गरिरहँदा अन्तिममा जति ढिलो भए नि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो। विगतदेखि मैले आफूले काम गर्दै आउने क्रममा म एउटा फरक ढङ्गले महिला अधिकार र मानव अधिकारको क्षेत्रमा काम गर्दै आउँदा र म खास गरेर म कलम पनि चलाउने मान्छे भएँ कि, तर अहिले चाहिँ मेरो मुख पनि अलि टेप लागेको, हात पनि अलि बाँधिएको जस्तो भएको छ पदीय जिम्मेवारीले गर्दा। तर मलाई कस्तो लाग्छ भन्दाखेरिमा हामीले यो जेन्डर इस्यु भनेको, महिलाको सवाल भनेको यो विशिष्ट खालको सवाल हो, विशिष्ट खालको चुनौती हो। र यो कुरा जुनसुकै राजनीतिक पार्टी र विचार आस्थासँग आबद्ध भए पनि जब हाम्रा महिलाहरूका साझा सवालहरू आउँछन् त्यतिखेर मेरो एकदम विनम्रतापूर्वक अनुरोध छ, सबै राजनीतिक पार्टीसँग आस्था राख्ने सबैलाई मेरो अनुरोध छ कि हाम्रा विशेष सवालहरूमा ती आस्थाहरूलाई छोडेर हामी एक ढिक्का भयौँ भने मात्रै हामीले उपलब्धि हात पार्न सक्छौँ, अन्यथा सक्दैनौँ। गएको स्थानीय निर्वाचन अगाडि निर्वाचन आयोगले कुनै पनि राजनीतिक पार्टीले एकजना मात्रै उम्मेदवार दिएको अवस्थामा महिला हुनुपर्छ भनेर गरेको व्यवस्थामा सबै राजनीतिक पार्टीका नेताहरू गएर त्यसलाई फेरबदल गराउनु भयो। तर सबै राजनीतिक पार्टीका महिलाहरू त्यहाँ गएर कायम गराउनुपर्छ भन्न सक्नु भएन। जसको परिणाम आज 753 वटा स्थानीय तहमा, 753 वटा स्थानीय तह मध्येमा 160 वटा स्थानीय तहमा प्रमुख पनि उपप्रमुख पनि पुरुषै हुनुहुन्छ, पुरुषै हुनुहुन्छ। यस्तो अवस्था भएको हुनाले हामीले हाम्रा उपलब्धिहरूलाई हासिल गर्नका लागि महिलाका सवालहरूमा साझा भएर हामी चाहिँ लागौँ र आफ्ना तत्त ठाउँमा सङ्गठित हुने कुरामा यहाँहरू जे जसरी जहाँ यहाँहरूलाई अनुकूल हुन्छ यहाँहरू सङ्गठित हुनुहोस्, सङ्गठित ढङ्गले आफ्ना आवाजहरू उठाएर जानुहोस्। राष्ट्रिय महिला आयोग सधैँभरि यहाँहरूको साथमा रहनेछ र यी समस्याहरूलाई सम्बोधन गर्नका लागि, सरकारलाई, राज्यलाई सम्बोधन गराउनका लागि हामी पहल गर्नेछौँ। म महिला आयोगको तर्फबाट यही प्रतिबद्धता जाहेर गर्छु र यहाँहरूले दिनुभएको ज्ञापन पत्रहरू सहित समेटेर हामी सरकारलाई केही सिफारिस गर्ने तयारीमा छौँ। समेटेर हामी यही आर्थिक वर्षमा सिफारिस पनि पठाउनेछौँ र म यही प्रतिबद्धतासहित यो अवसरको लागि यहाँहरू सबै विशिष्ट व्यक्तित्वहरूसहित सम्पूर्ण सहभागी साथीहरूलाई पुनः म एकदम बधाई र शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हार्दिक आभारसहित नमस्कार, धन्यवाद।
नेहा लामा, सायरा गुरुङज्यू, रमा सुवेदीज्यू। बाहिर हुनुहुन्छ भने साथीहरूले उहाँले भित्र आउनको लागि पनि अनुरोध गरिदिनु होला। देवानी तिलिजा मगरज्यू, देवानी तिलिजा मगरज्यू, अनिता कार्कीज्यू, अनिता कार्कीज्यू, हेमन्त परियारज्यू, हेमन्त परियारज्यू। र अब सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भएकोमा यहाँ हाम्रो उमा तामाङज्यू, उमाजी गइसक्नु भएको जस्तो लाग्छ मलाई।
र प्रस्तुतकर्ताको रूपमा यो भूमिका निर्वाह गरिदिनु भएकोमा
दिदी यता।
र मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र
यो सञ्जालको उद्देश्य, सञ्जालको हामीले धेरै भनिसकेका छौँ, हाम्रो कहाँबाट कन्सेप्ट आयो भन्ने कुरा। हामीले चाहिँ यो सातैवटा प्रदेशमा गर्ने हाम्रो उद्देश्य हो। त्यो सँगसँगै पहिले हामीलाई जुन विन्डोक इन्टरनेसनलले हामीलाई अरू डोनरहरूले पनि हामीलाई फन्डिङ गर्नु भएको छ, तर हामीलाई चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई त्यो सेक्टरबाट निकाल्नको लागि विभिन्न सेवा सुविधाको माध्यममा विथड्र गर्नको लागि मात्रै गर्नुपर्छ, गर्नुभएको छ। र विन्डोक इन्टरनेसनल हाम्रो सम्मान परियोजना यस्तो परियोजना हो कि जो हामीले तपाईँहरूसँग खुलेर काम गर्न पाएका छौँ र यहाँ पुग्न पाएका छौँ तपाईँहरू भए ठाउँ, नत्र भने हामी चाइल्डसँग फोकस भएर काम गरिरहेका थियौँ। हामीले पाएका थिएनौँ यति दुवै पक्षलाई समेटेर हामीले काम गर्नको लागि। त्यही भएर हाम्रो सम्मान परियोजनालाई यो अवसर जुटाइदिएर विश्वास नेपालले पनि यो जुन उद्देश्य, एउटा उद्देश्य परिपूर्ति गर्नको लागि हामीलाई सहयोग गर्नुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हुन्छ भन्ने अब हामीहरू यो सर्ट पिरियड छ, फेरि पनि निरन्तरता हुन्छ भन्ने आशा चाहिँ एकदमै राख्न पनि चाहन्छौँ। र यसरी गरिरहँदाखेरि जुन आज महिला आयोगले हिजोदेखि आजसम्म हामीलाई जुन जुन कुराहरू प्रतिबद्धता जनाउनु भएको छ र यो सञ्जालको सल्लाहकारको रूपमा हाम्रो ट्रेड युनियन काङ्ग्रेसको सदस्य बलदेव, केन्द्रीय सदस्य बलदेव तामाङजीले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद नदिकन रहन सक्दिनँ। एकचोटि सर उठिदिनु न प्लिज। हामीलाई चाहिँ हिजो पनि उहाँ प्यानलिस्टको रूपमा एकदमै अपरझट उहाँलाई राख्नुपर्ने अवस्था, हाम्रो त्यस्तै खालको अवस्था पऱ्यो। एकजना हाम्रो गेस्ट नआइदिएन, उहाँले त्यसलाई पनि नो भन्नु न, जे कुरा नै मैले एकदम फोनमा फोन गरेर मैले गर्नु भन्दा नि उहाँले के भइरहेछ कसो भइरहेछ भनेर एकदमै फलोअप गरिदिनु भएको छ। एकदम धन्यवाद। र आज त्यहाँ प्रधानमन्त्रीसम्म पुर्याइदिने काम गर्नुभयो र हामी सभामुख भए ठाउँमा पनि पुग्ने काममा लागि उहाँ लागिरहनु भएको छ। यसको लागि हामी धेरै नै आभार प्रकट गर्न चाहन्छौँ। जुन यो सञ्जालले उद्देश्य लिएको छ, यो सञ्जाल हाम्रो चाहिँ अहिले पोहोर हाम्रो राष्ट्रिय सञ्जाल बन्यो। त्यो सँगसँगै पोहोर राष्ट्रिय सञ्जाल सँगसँगै चाहिँ अहिले हामीले चारवटा प्रोभिन्समा हामीले सञ्जाल इस्टाब्लिस गरिसकेको अवस्था छ आधिकारिक रूपमा भने 1 नम्बर प्रदेशमा हाम्रो प्रोसेसिङको क्रममा छ। साथै एउटा हाम्रो गण्डकी प्रदेशमा सञ्जाल इस्टाब्लिस गर्नको लागि चाहिँ हामीलाई एटोइनले सहयोग गरेको छ, फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु भने बाँकी तिनवटा सञ्जालहरू इस्टाब्लिस गर्न हामीलाई विन्डोक इन्टरनेसनलले नै त्यहाँसम्म पुग्नको लागि एकदम सहयोग गरेको छ। म जति धन्यवाद दिन सक्दिनँ, किनभने मैले पर्सनल्ली पनि भनिरहेको कुरा हो। हाम्रो सम्मान परियोजना नभए, मैले यहाँ तारिफ र बयान गर्न खोजेको होइन, नभए हामी यतिको प्रोग्राम र यहाँसम्म पुग्ने अवस्थै हाम्रो थिएन, किनभने हामी बालबालिका फोकस भएर काम गरेका थियौँ। हाम्रो जालबदीलाई नै राम्रोसँग थाहा छ, हामी श्रमिकका मुद्दा ट्रेड युनियनमा मात्रै उठाइरहेका थियौँ, तर ट्रेड युनियनसँग भेटाउने काम हामीले गर्न सकिरहेको अवस्था थिएन। यो अवसर जुटाइदिनु भएकोमा र हाम्रो मुद्दा चाहिँ तत्त ठाउँमा पुग्नुपर्ने ठाउँमा पुगेको आभास भएको छ र हामीले संस्था खोलेको सार्थक भएको छ भन्ने कुरा चाहिँ यो परियोजनाले हामीलाई गरिदिएको छ। यो सर्ट पिरियडकै परियोजना किन नहोस्, हाम्रो लागि एकदमै ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ। र यो सँगसँगै मैले सबैजनालाई धन्यवाद दिन छुटाएको त छैन होला जस्तो लाग्छ। र हाम्रो जुन प्यानलिस्टहरूमा हामीलाई सहयोग गर्नुभएको थियो, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय उपसचिव मिना पौडेल म्याम, कार्यकारी निर्देशक जुन राष्ट्रिय बाल कल्याण समितिका मिलन सर, मानवाधिकार आयोगका श्री यशोदा बन्जाडे, सहसचिव श्रम मन्त्रालयका सुजन सर, अनि विनोद श्रेष्ठ जुन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा हिजो धेरै निकै बेर नै यहाँहरूले कुरा गर्नुभयो, उहाँसँग मनका कुराहरू एकदमै पोख्नुभयो भन्ने मलाई लागेको छ। र हामीलाई चाहिँ जुन हाम्रो सल्लाहकारै हुनुहुन्छ, उहाँ पनि विश्वास नेपालको सल्लाहकार देवी लम्साल र जिफोनबाट आउनुभएको थियो, होटल सेक्टरमै हेर्ने लक्ष्मण तिवारी सर हुनुहुन्छ कि हुनुहुन्न, सर गइसक्नुभयो कि यहीँ हुनुहुन्छ। सँगसँगै एनटिसीबाट श्री राजेन्द्र खड्का महासचिव जुन होटेल सेक्टरबाट यही सेक्टरबाट हामीले प्रतिनिधित्व गराएका थियौँ भने आन्टुकबाट चाहिँ अर्जिता म्याम आउन सक्नु भएन भन्ने जानकारी दिनुभयो लास्ट आवरमा। र उहाँहरू सबैजनालाई र हामीलाई सहजीकरणको लागि नानीमाया थापा जुन पर्पल फाउन्डेसनबाट, उमा तामाङ माइती नेपालबाट, दिलीप कोइराला सर शक्ति समूहबाट जुन हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र रिपोर्टिङका लागि हामीलाई सहयोग गर्नुहुने एटुनका करुणाजी, एन्जिला विश्वास नेपालका एन्जिलिया शक्ति समूहका बिनाजीलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस राष्ट्रिय भेला सफल पार्न कार्यक्रम यो सफल पार्नको लागि चाहिँ एटुनको एकदमै ठुलो भूमिका छ। एटुन हामी सदस्य पनि हौँ र अहिले चाहिँ विश्वास नेपाल उपाध्यक्षको रूपमा पनि छ। र उहाँलाई झन् एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सबैजनाले सहयोग गर्नुभएको छ, सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। विश्वास नेपालका सल्लाहकारज्यूहरू, सरकारी निकाय, उहाँहरूलाई हामीले बोलाएको टाइममा आइदिनु भएको थिएन भने हामीले हाम्रा कुरा कसलाई सुनाउँथ्यौँ, हामी आफै मात्रै बोल्नुपर्ने अवस्था हुन्थ्यो। तर मलाई यति खुसी लागेको छ, यहाँहरू 2 दिनसम्म आफ्नो निन्द्रा मारेर सबै कुरा मारेर यहाँ हाम्रो इस्युको लागि उठ्नुभएको छ। यति खुसी लागेको छ। हिजोको दिनमा हामी एक्लै थियौँ, आज हामी तपाईँहरूसँग छौँ। कोही म सञ्जालको सदस्य बन्छु भनेर हिजै भनिरहनु भएको थियो, कोही के बन्छु भनिरहनु भएको थियो। के अरे जुन प्रदेशबाट पनि यस्तो झरी मौसमको बेलामा विभिन्न प्रदेशबाट दुःख गरेर यहाँसम्म 2 दिनको लागि भए मात्रै भए पनि उहाँहरू आइदिनु भएको छ। एकदमै खुसी व्यक्त गर्न चाहन्छु यहाँ र धन्यवाद दिन चाहन्छु। साथै हामीलाई हुन त आफूलाई जहाँप्रति झुकाव भयो त्यही मात्रै हुने रहेछ। हामीले सबैजना ट्रेड युनियनको मान्छेहरू बोलाउने कोसिस गरेको हो, आइदिनु भएन। जसले हामीलाई विश्वास गर्नुहुन्छ उहाँहरू आउनुभयो, जसले चाहिँ विश्वास नेपालको कामप्रति विश्वास गर्नुहुन्छ आउनुभयो, उहाँहरू सबैजनालाई। र किनभने हामी यहाँ पार्टीगत यतागत उतागत भन्दा पनि हामी स्वतन्त्र हो। हामीलाई जसले न्याय दिन्छ, जसले चाहिँ हाम्रो कुरा सुन्छ, जसले हामीलाई सङ्गठित गरेर लान्छ, उही नै हाम्रो पार्टी हो। हाम्रो यो पार्टी ऊ पार्टी भन्ने कुराहरू होइन। त्यही भएर हामीले आज जुन यहाँ दिदीहरूलाई देखिरहेको छौँ, किन यो मात्रै भन्ने लाग्न सक्छ, विश्वास नेपाल त यो कि भन्ने लाग्छ, कदापि पनि होइन। हामी काम गर्ने मान्छे हौँ, हामी इस्युमा अडिग छौँ, हामीलाई जसले हाम्रो इस्यु उठाउँछ हामी त्यही हो, होइन? त्यही भएर हाम्रो श्रमिकको इस्यु उठ्नु पर्यो। बिहानदेखि ट्रेड युनियनका मात्रै कुरा भइरहँदाखेरि यो ऊ भन्ने होइन, ट्रेड युनियनको सदस्य हुनुपर्छ भन्ने कुराहरू मात्रै हो। सँगसँगै हाम्रो यो अघि बेन दिदीले पनि भन्नुभयो, हामीले महिनौदेखि यो तयारी गरिरहेको हो, होइन? महिनौदेखि तयारी, कति दौडधुप गर्नुपर्छ, कति मेन्टली टर्चरहरू हुन्छ, कति कुराहरू हुँदैन। जुन आर्थिक रूपमा हामीलाई जुन सहयोग गर्नुभएको छ पर्पल फाउन्डेसन, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बतास फाउन्डेसन, उहाँले पनि हामीलाई केही सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थापक सदस्य हाम्रो प्रेम कुमारी बहिनी, उहाँलाई एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो सदस्य हुनुहुन्छ उहाँ, होइन, संस्थापक सदस्य हुनुहुन्छ। उहाँले हामीलाई यो भेला सफल पार्नको लागि हामीलाई आर्थिक, किनभने मैले यो बेलामा इनफ अलिकति पैसामा हामीले गर्न चाहेको ठुलो हो, यस्तो हो, होइन? त्यो भएर हामीलाई धेरैजनाले हामीलाई कसैलाई के मागेका छौँ, कसैलाई के मागेका छौँ, त्यसरी हामीले सम्पन्न गरेका छौँ।